भस्मे, के हेर्दैछस् है?
नागरिकता च्यातिदिन लाग्यो मैले त। कता हिँडिस्? बस्न।
लौ, किन च्यात्न खोजिरहेछ नागरिकता चाहिँ?
अच्छा, यो देशमा नागरिकताको कामै छैन अनि।
तँलाई थाहा छैन, यो त कुनै पनि देशको नागरिकले आफ्नो परिचयको लागि लिएको र राष्ट्रले दिएको परिचय हो। यसलाई त सुरक्षित राख्नुपर्छ।
चाहिएको छैन मलाई यो देशको परिचय। वा यही देशमा हुर्केको, जन्मेको, पढेको र यही देशमा नागरिकता दिएको मान्छेलाई त अहिले नागरिक होइन भनेर के के गरिसके। जब यो नागरिकता छ भनेर के फुर्ती लाउनु?
ए, तैँले राजनीतिक कुरा गरेको, त्यो त अर्कै कुरा हो, तैँले बुझ्दैनस्।
अनि मैले नबुझे तेरो बाउ रामेले बुझ्छ त।
ल, किन रिसाएको? नरिसा न।
अनि के बुझ्दैन भनिरहेछ? र गाउँका सबै मान्छेहरूले मलाई यही कुरामा हेप्छन् के, जब त्यति पनि बुझ्दैन त म, र सारा देशको मान्छेले बुझिसके। अनि
तैँले जे भन्न खोजिरहेछस् नि त्यो कुरा मैले बुझिसकेँ। उनले त नेपाली नागरिकता पहिला नै त्यागिसकेका थिए नि त।
हो, अहिले भने तैँले राम्रो प्रश्न गरिस् के। खासमा पत्रकार बन्नुपर्ने मान्छे कहाँबाट समाजसेवामा लागेछ? अब नेपालको नागरिकता त्यागेपछि अमेरिकन हुने, अनि त्यत्रो देश अमेरिकाको नागरिकता त्याग्दा चाहिँ नेपाली नहुने। अमेरिका बस्न कसलाई रहर छ र? बाध्यता हो नि। अमेरिकाको जस्तै अवसर आफ्नै देशमा देओस् न, कसलाई रहर हुन्छ र देश छोड्ने?
भस्मे, कस्तो मनछुने कुरा गरिस् यार तैँले पनि।
अच्छा, तैँले पनि रे, मान्छेको बाहिरी आवरण हेरेर भित्री अनुमान नगर के।
अनि सुन, नागरिकता नै च्यात्न चाहिँ हुन्न। सम्बन्धित निकायले थाहा पायो भने कारवाही हुन्छ नि फेरि।
होइन, कुन कारबाहीको कुरा गरेको? राज्यको नीतिमै समस्या भएपछि कस्तो कारबाही गर्दो रहेछ लु हेरौँ त।
ल ल, खुसी लाग्यो, देशप्रति यत्रो प्रेम गर्दो रहेछस्।
अच्छा, प्रेम त मेरो भाइ हो, विदेशमा छ।
हँसाउँछ यसले पनि। अनि अरू पनि भन्न, के के थाहा पाइस्?
रुख चढ्न सहयोग गरेर हामीले ओह्राल्न सकेनौँ भनेर फेदमै ढाल्न पाइन्छ भन त। अस्तिको चुनावमा उहाँ नेपाली जनताले त्यत्रो विश्वास गरेर पठाएको होइन, यस्तै नाटक हेर्नलाई हो। जब नेपालीले म नेपाली हुँ भनेर गर्वले भन्ने वातावरण त छैन, कसको विश्वास गर्ने यो देशमा?
तेरो कुरा त सबै राम्रै हो, तर यसरी बोल्दा कुनै एउटा पक्षको मात्र समर्थनमा बोले जस्तो भएन र?
अच्छा, कस्तो कुरा गर्छ त पनि। प्रत्येक नेपालीले जन्मजात आफ्नो परिचय पाएर आउनुपर्छ भन्नु कसैको पक्षमा बोलेको हुन्छ र?
ल ल, राम्रो कुरा गरिस्, तँलाई भेटेर खुसी लाग्यो।
अब तँलाई त भेटेर मात्रै खुसी लाग्यो, वा दुनियाँभरको मान्छे मलाई हेरेर त खुसी हुन्छ। अनि
ल, तँलाई हेरेर दुनियाँभरका मान्छे खुसी भइराखोस्, म चाहिँ हिँडेँ।
अब सानो त खासमा मलाई योसँग आज अङ्ग्रेजीमा कुरा गर्न मन लागेको थियो, किन फुर्ती लाउनु भनेर मात्रै हो।
ओ केटा हो, त्यो मासतिर आउँदै गरेको विपिनेको लफङ्ग ग्याङ होइन? के हो आज त झिङ्गे पनि थपेछ, कता हिँडेछ?
खै कसैको भविष्य भन्दिन हिँडेको होला नि। ऊ विपिने गुरु पनि सँगै छ त।
आफ्नै भविष्य अन्धकार छ, के अरूको भविष्य भन्छ साला फटाहरू।
ओहो गुरु ढोक गरे, मेरो पनि भित्र लगाउने के जाति हराइरहेको थियो, पत्ता लगाइदिनुहुन्छ कि?
ओइ साला बढी बोल्छस्, बाटोबाट कस्तो असिधीहरू भेट हुन्छ यार। गइहाले, यो अलैँची नम्बर कसैले देखाउने होइन।
ओइ पक, हिजोसम्म यो टिन्टा थियो, आज यो झिङ्गे नि थपेर आयो। हिजोसम्म यो टिन्टा थियो, आज यो झिङ्गे थपेर आयो। हात हेर्ने फटा जोगीसँग बाटैमा भेट।
वाह माइला, खतरा दिस त।
ओ डम्बरे चुप, अब तेरो झिङ्गे दाइको पालो सुन। कोही चाहिँ कालो ठुडा जस्तो, कोही चाहिँ दुई फुटे मूर्ति। वाह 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 वाह। कोही चाहिँ कालो ठुडा जस्तो, कोही दुई फुटे मूर्ति। साला सिकारी र भिखारीको यति धेरै फुर्ती। वाह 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 वाह।
अब मेरो पालो, यो विपिने समूहको गाँड फाट्नुपर्छ। धेरै फटफट गरिस्, यो गुमा बस्ने झिँगाको पखेटा काट्नुपर्छ।
आगो।
ओइ दुई फुटे के को आगो, अब तेरो दाइले दिन्छ ज्वालामुखी सुन। कसै केही देख्ने हुन्न झ्याप हान्न खोज्छस्, कसैको केही देख्ने हुन्न झ्याप हान्न खोज्छस्, साला चरसँग अध्यक्ष दाइहरूसँग ऱ्याप हान्न खोज्छस्। वाह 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 वाह।
हाम्रो ग्याङ हेर, हाम्रो कति खतरा छ, तिमीहरूको ल्याङ फ्याङ साला खाएर आए क्या हो 60 रुपियाँ बोतल छ्याङ।
राइस किलरहरू, राइस किलर नबुझे ओइ भातमाराहरू, बिग्रा रेडी जस्तो झ्यारझ्यार नगर्दा, धेरै थुतुनो नचला, मुखभित्र फेरि लामखुट्टे छिर्ला र डेङ्गु होला, अकालमै मर्लास्। मर्नुभन्दा अगाडि विपिनेको ऱ्याप सुनेर मर, स्वर्गमा पुग्छस्।
ओइ केटा हो, सुन्दिन त उहाँ महाराजको पनि।
विपिनेको कला हेर दुनियाँलाई रुङ्गाइदिन्छु, विपिनेको कला हेर दुनियाँलाई रुङ्गाइदिन्छु, धेरै प्यार प्यार नगर भाइ, फेरि चाक कोटाएर सुँगाइदिन्छु। अमिलो छोक्रा मुखमा परेपछि वाक वाक गर्लास्, ख्वाक ख्वाक गर्लास्, मर्लास्। हिँड्नु पनि को को हिँडेको हेर्न, कुमारे अनि यो झ्यापले दुईटा सिकारी, अघिदेखि आगो आगो भनेर फुर्ती लाउँछ साला भिखारी।
ओइ विपिने, यो बाटो बाटो भाका नै नभएको गीत मात्र गाएर बस्छस् कि जान्छस् पनि? जान्छस् भने नत्र म चाहिँ गएँ।
ओइ भाइ भतिजहरू, पक तिमीहरूलाई अर्को जोडी देखाउँछु, हिँड केटा।
मलाई नि खतरा दिने मन थियो, आफ्नो मात्र सुनाएर गयो, मेरो चाहिँ सुन्दै नसुनी गयो। पक।
धेरै नगर।
ए भोलाको फोन पो आएछ। हेलो, अँ भोला भन्न।
बिरे कहाँ छस्?
बाटोमै छु यार, के भयो भन्न।
तसँग भेट्नु थियो, समय छ भने आइज न यार, घरतिरै छु।
ल ल आइहालेँ।
होइन, मूल घरे काका अमेरिका जाने भन्दै हुनुहुन्थ्यो, एकचोटि त भेटेर शुभकामना दिनै पर्ला। ए काका नमस्कार है।
नमस्ते भस्मे भाइ, कताबाट आयो आज?
यताबाट आएको काका, अहिले जाँदा पनि यतैबाट जान्छु।
ए हो र, आउनु बसौँ।
होइन ठिकै छ, खै अलि पर जानु त।
बस न बस।
म त खासमा हजुरलाई नै भेट्न आएको हो के। यो गाउँका गाउनाहरूलाई गाउँको ठुलो मान्छे टाढा जाँदाखेरि शुभयात्रा भन्नुपर्छ भन्ने थाहै छैन। यो ज्ञान भएको भनेको म मात्रै हो, म त शुभयात्रा भन्न आएको। त्यसलाई त्यो अङ्ग्रेजीमा ह्याप्पी जर्नी कि के भन्दो रहेछ नि, हल्का इङ्ग्लिस हानेको।
ए भस्मे भाइ, खुसी लाग्यो, धन्यवाद।
भस्मे मात्रै होइन के काका, मिस्टर भस्मे भन्नु न।
ए मिस्टर भस्मे भन्नु पर्यो? ल मिस्टर भस्मे नै भन्छु नि।
अनि काका त्यो अमेरिकामा ब्लास्टिङ डिसी पनि घुमेर आउनु है, कस्तो रमाइलो छ रे।
ब्लास्टिङ डिसी होइन के मिस्टर भस्मे, वासिङटन डिसी। म गएर बस्ने नै त्यहीँ हो।
खै अब नाम पनि के के हो, कस्तो अप्ठ्यारो अप्ठ्यारो राख्छन् अनि। ल काका म पनि जान्छु, उहाँ कति काम छ, बाटो आउँदै थिएँ तपाईँलाई सम्झेर पसेको भने।
गइहाल्ने र, बस न बस, किन हतार गरेको?
होइन जान्छु, आमाले मार्छिन् भाइ, कस्तो कडा छिन् बुढीमा, के गर्नु। ल काका अब बिदाईको दिन आउन पाइन्छ कि पाइँदैन, म पनि खक्क हिँडिरहेको हुन्छु, राम्रोसँग जानु है, शुभयात्रा।
ल भाइ भस्मे भाइ, ल ल।
बिरे आइपुगिस्?
आइपुग्यो। के थियो कि आज त कलै गरेर बोलाइस् त?
केही छैन यार, भेटघाट गरौँ कि भनेर।
के हुनु यार, हल्लियो हिँड्यो, कामधाम छैन, सानो छँदा पढ्न सकिएन, बेरोजगारी भएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ यार। हुन त यो देशमा पढेर पनि काम पाइँदैन। वर्षौँ लगाएर पाएको सर्टिफिकेट भन्दा हप्ता दिनमै पाएको पासपोर्टको महत्त्व बढी हुँदो रहेछ यार। त्यसैले म त विदेश जाने सोच्दैछु।
भविष्यप्रतिको चिन्ता गर्नु त राम्रो कुरा हो, तर बिरे विदेशमा पनि कहाँ सजिलो छ र? समस्या त कसलाई पर्दैन होला र? दुःख के हो, समस्या के हो अनि जीवन भोगाई के हो, यो सबको उत्तर चिसो भात र विदेशीको लात खाएर बाँच्ने नेपालीहरूलाई मात्र थाहा हुन्छ। मेहनत गरे देशमै पनि सोचे जस्तो गर्न सकिन्छ, बरु यतै केही गर्ने कि?
खोइ यो देशमा मेहनत गर्ने वातावरण नै कहाँ छ र यार। मेहनत गर्नेको कदर हुने भए गधा जति सफल को हुन्थ्यो होला भन त।
तेरो कुरा त ठिकै हो, तर त्यसो भन्दैमा प्रयास नै नगरी कहाँ सफलता मिल्छ र? कतिपय खुसीहरू आफैसँग खोज्नुपर्छ कि कसो?
जे छ त्यसैमा रमाउनु पर्छ भन्ने त मलाई पनि थाहा छ, तर यो शब्द सुनाइ मात्रै राम्रो हुँदो रहेछ यार, भोकाइमा त अलग हुँदो रहेछ। बहरी खल्ती सबैतिर चल्ती अनि रित्तो खल्ती जहिले गल्ती भन्थ्यो त्यही भएको छ यार। बरु कुन चाहिँ जाँदा ठिक होला, केही त सल्लाह then यार।
सल्लाह पनि के दिउँ यार, परदेशीहरूको जीवन सम्झँदा पनि मन भारी भएर आउँछ। सकसमा गएकाहरू बाकसमा फर्किएका छन्, परिवारको खुसी सोचेर परदेश भासिएकाहरू आफ्नै खुसीहरू बेचेर बाँचिरहेका छन्। देशको भविष्य बदल्ने क्षमता भएका युवाहरू सधैँ अरूको दास भएर प्रयोग हुनु परेको छ। हाम्रो अवस्था र राज्यको व्यवस्था कहिल्यै परिवर्तन हुन सकेनन् यार। त्यही माथि त जाने कुराले साह्रै चिन्ता लागेको छ, नजान यार।
के गर्ने यार, आफ्नो परिवार साथीभाइ अनि देशै छाडेर जाने रहर त कसलाई हुन्छ र? भोको पेट र रित्तो खल्तीले बाध्य बनाउँछ। परिवारको खुसीको अगाडि आफ्नो इच्छाहरू बन्दकी राख्नु परेको छ। चिन्ता नगर न, अहिले नै जान लागेको कहाँ हो र, केही समय लाग्ला नि।
त्यो त हो, तर मलाई समाज परिवर्तनको लागि त जस्तो थुप्रै युवाहरूको साथ चाहिएको छ यार। हामी जस्ता सबै युवाहरूले गाउँ छोड्ने हो भने समाजको अवस्था के होला सोच त।
आफ्नै अवस्था हरिबिजोग छ, समाजको अवस्था परिवर्तन हुन सकेन भनेर चिन्ता व्यक्त गरेर नि के फाइदा? देश रहौँ या विदेशमा, देशप्रतिको माया त कहिले कमी हुने छैन यार। कसले भन्छन् र परदेशीहरू आफ्नो देशलाई माया गर्दैन भनेर? परदेशमा हुनेहरू गाउँ समाज र देशको झन् बढी चिन्ता व्यक्त गर्दछ।
तेरो कुराले आँखा नै रसायो यार। बछोड यस्ता कुरा। बरु तैँले थाहा पाइस्, मूल घरे काका अमेरिका जाँदै हुनुहुन्छ रे नि।
ए हो र, बुढो उतै पो बस्न थालेछन् कि क्या हो?
होइन होइन, काकाको छोरा बुहारी सबै उतै छन्। मैले बुझे अनुसार छोरा बुहारीले घुम्न बोलाएको हुन् रे। फेरि उता बुहारी पनि दुई जिउकी छन् रे। हुनेवाला नाति भेट्न जानु लाग्नु भएको होला नि।
अमेरिका सारा विश्वको सपनाको सहर। अमेरिका जानेहरू आफ्नो देश फर्किएको निकै कम छन्। के थाहा काका पनि उतै पो बस्नुहुन्छ कि?
बिरे, बरु हामी मूल घरे काकाकै घर जाउँ न, भेटघाट पनि हुने, थप कुरा पनि बुझ्न पाइने।
कुरा ठिक हो, जाउँ।
लौ त काका, हजुरको अमेरिकाको यात्रा पनि सफल रहोस् अनि बसाइ पनि रमाइलो होस्। हजुरको अनुपस्थितिमा हामीलाई साह्रै अभाव खड्किनेछ। आशा छ खास काम सकिए लगत्तै हजुरको नेपाल आगमन हुनेछ। फेरि एकपटक यात्राको धेरै धेरै शुभकामना।
धन्यवाद भोला भाइ।
हजुरको यात्रा सफल रहोस्, मेरो पनि शुभकामना छ काका हजुरलाई।
धन्यवाद बिरे भाइ।
हजुर नहुँदा हामी गाउँलेहरू कुखुराको माउले छाडेको चल्ला जस्तै हुन्छ काका। बिदाईको दिन मन भारी भइरहेछ। आजको दिन बिदाईको दिनभन्दा हजुरको स्वागतको दिन हामी एकदमै खुसी हुनेछौँ। सफल यात्राको शुभकामना काका।
धन्यवाद झिङ्गे भाइ।
लौ त काका, हजुर अमेरिका जाँदै हुनुहुन्छ, उता दाइ र भाउजूलाई पनि मैले सम्झेछ भनिदिनुहोस् है।
हस् बाबु।
ल काका, अमेरिका जाँदै हुनुहुन्छ, सफल यात्राको शुभकामना काका।
धन्यवाद बाबु।
काका, हामी सबै गाउँलेहरूलाई जाने बेलामा मनमा लागेको कुराहरू थियो भने राख्नुहुन्थ्यो कि?
जाने बेला पनि यति धेरै माया दिनुभयो, सबैजना गाउँलेहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको माया आशीर्वाद लिएर जाँदैछु, फर्कँदा त्योभन्दा दोब्बर माया लिएर फर्कनेछु। सधैँको लागि जान लागेको कहाँ हो र, काम सकिन साथ फर्किहाल्नेछु। मूल घरे काका पनि अब उतै बस्छन् होला भन्ने पनि सुनियो। मलाई जीवनमा कहिले पनि अमेरिका बस्छु भन्ने रहर भएन। मलाई मेरो जन्मभूमि नेपाल नै प्राणभन्दा पनि प्यारो लाग्छ। विदेशी नै नेपालीहरूको रहर होइन, बाध्यता हो। अनि बिरे भाइ, म चाहन्छु तिमीसँग पनि फर्कँदा नेपालमै भेटघाट होस्। म नहुँदा कसैलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने तपाईँहरू सबैले सबैलाई सहयोग गर्नुहोला। मैले यसको सम्पूर्ण जिम्मेवारी भोला बाबुलाई दिएर जाँदैछु। अन्त्यमा केही समय हामी दूरीले टाढा हुनेछौँ, तर मनको नाता भने झनै बलियो हुने विश्वास लिएको छु।
भोला बाबु, समाजको सेवामा सधैँ लागिरहनु। अहिले म जान्छु। ल, सबैजना गाउँलेहरूसँग बिदा माग्दछु, छिट्टै भेटौँला।